पर्यटन मन्त्री प्रेम आलेले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीलाई आफ्नो कार्यकक्षमा बोलाएर हातपात गरेका छन्। फोहोरी गाली गर्दै धकेल्न थालेपछि त्यहाँ रहेका तेस्रा व्यक्तिले रोकेको अन्नपूर्ण पोस्टलाई प्राप्त अडियोमा प्रष्टै सुन्न सकिन्छ। पर्यटन मन्त्रालय उच्च स्रोतका अनुसार मन्त्री आलेले नेपाल एयरलाइन्समा ठूलो मात्रामा मान्छे राख्न आफूले पठाएका व्यक्तिलाई जागिर दिन अराएका थिए। अध्यक्ष अधिकारीले केहीलाई जागिर लगाइसकेका थिए, केहीलाई लगाउने प्रक्रियामा थिए। मन्त्री निरन्तर ताकेतामा मात्र थिएनन्, तुरन्त राखिदिन धम्क्याउँदै आएका थिए। स्रोत भन्छ, अधिकारीले तलबाट दरबन्दी बनाउन टिप्पणी आउन बाँकी रहेको कारण देखाएका थिए। अब सुनौ फोन रेकर्ड।
हेलो।
हेलो।
हजुर मन्त्री नमस्कार।
नमस्कार। अब नगर्नुहोस् है तपाईँ, पर्दैन तपाईँले गर्न।
किन नि, के गरेन?
के घन्टा गर्ने सोमबार सोमबार के लाख गर्ने सोमबारसम्म?
होइन, अनि ऊ माग्नु पऱ्यो नि त त्यो तलबाट यति यति चाहियो।
पर्दैन गर्नु, पर्दैन गर्न, पर्दैन, पर्दैन गर्न अब।
मन्त्री नमस्कार।
मोबाइल स्विच अफ गर्थ्यो पहिला, स्विच अफ गर। चोर भए त के गर्छस् तैँले? मेरो के घन्टा गर्छस् तैँले? के गर्छस् तेरी
मन्त्रीजी नमस्कार। मन्त्रीजी प्लिज, प्लिज मन्त्रीजी, मेरो बेमेललाई प्लिज प्लिज मन्त्रीजी।
त्यो सेन्टरमा हानिदिन्छु भोलि तेरीमा।
मैले मिलाउँछु भनिसकेँ त हजुर।
तैँले के गर्छस् त्यहाँ?
कुल मन्त्रीजी प्लिज,
मैले गर्छु, हजुरको भनेको गर्छु भनिसकेँ त, भइहाल्यो।
धम्काउँछ
गर्छु, मिलाउँछु भनिसकेँ त हजुर।
कतिचोटि भन्ने त, कतिचोटि भन्ने, कतिचोटि भन्ने?
मेरो किन
चोरी पनि भन्ने
छैन, आउनु छैन, केही छैन, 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 केही छैन।
स्विच अफ गर,
राख नि त।
स्विच अफ गर्ने।